यही आउँदो असार 3 र 4 गते सञ्चालन गर्ने निर्णय लिएको छौँ र सोही अनुसार आज पत्रकार सम्मेलन गर्न लागिरहेको छौँ, यो सार्वजनिक गर्न लागिरहेको छौँ। यहाँहरूले चाहिँ यो हामीले गर्न खोजेको उद्देश्य प्रसारण गरिदिनु हुनको लागि। नमस्कार, म कमलबहादुर गुरुङ, आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष, त्यसै गरी यो फुस फेस्टिभल कार्यक्रमको संयोजक। यो फुस फेस्टिभल कार्यक्रम हामीले यो असारको 3 गतेबाट उद्घाटन गर्दैछौँ। असारको 3 गते उद्घाटन गरेर 3 गते, 4 गते र 5 गते समापन गर्नेछौँ र यसको तयारी तीव्र गतिमा गइरहेको छ। यहाँ जम्मा हामी 18वटा जातिहरूको चाहिँ एउटा स्टल रहनेछ र यो स्टलहरू बनिरहेको छ स्थानमा। त्यसै गरी चाहिँ यहाँ मनोरञ्जनको लागि नानी, विशेष गरी नानीहरूको लागि यो पिङहरू, विभिन्न किसिमको चाहिँ खेलकुदको सामग्रीहरू ल्याइएको छ र यो खेलकुदको सामग्रीहरू पनि बनिरहेको छ। यो एकदम तीव्र गतिमा अघि बढिरहेको छ। यो 10 लाख रुपियाँ पैसा लागतमा हामीले सञ्चालन गर्ने निर्णय गरेका छौँ। यो चाहिँ 8 लाख रुपियाँ चाहिँ बेलबारी नगरपालिकाबाट हामीलाई चाहिँ विनियोजित भएको छ। यो आदिवासी जनजाति महासङ्घ मार्फत हामीले चाहिँ माग गरेका थियौँ यो फुस फेस्टिभल कार्यक्रमको लागि र त्यसमा चाहिँ विनियोजित भएको हुँदा सोही रकम 8 लाख रुपियाँ पैसा हो र बाँकी 2 लाख रुपियाँ चाहिँ हामीले अन्य सङ्घ संस्थाहरूसँग चाहिँ मागेर सञ्चालन गर्ने भन्ने तरिकाले हामी अघि बढिरहेका छौँ। हामीले यो विगतमा पनि गरेको थियौँ। योभन्दा पहिला चाहिँ हामीले दुईचोटि गऱ्यौँ। एकचोटि यसरी नै फुस फेस्टिभल कार्यक्रम यो हामीले बेलबारी 1 गुरुङ गुम्बामा गरेको थियौँ। दोस्रो पटक 2075 सालमा चाहिँ एउटा महोत्सव नै लगायौँ हामीले चाहिँ बेलबारी 3 पेट्रोल पम्प पछाडि र त्यतिखेर पनि हामीले चाहिँ नै कार्यक्रम एकदम कलाकारहरू ल्याएर चाहिँ एक हप्ताको कार्यक्रममा गरेको थियौँ। राम्रो किसिमको कार्यक्रमहरू गऱ्यौँ। त्यतिखेर हाम्रो करिब 7-8 लाख रुपियाँ पैसा चाहिँ हामीसँग बचत भएको थियो र त्यो सबै हिसाब किताबहरू हामीले चाहिँ सार्वजनिकहरू गरिसक्यौँ र अहिले पनि हामीले चाहिँ अहिले चाहिँ त्यसरी चाहिँ आर्थिक कमाउने भन्नुभन्दाखेरि पनि हाम्रो यो चाहिँ पुरानो संस्कार संस्कृतिको कुराहरू, भाषाको कुराहरूदेखि लिएर चाहिँ यो कला प्रदर्शनीको कुराहरूले चाहिँ विशेष त्यसलाई चाहिँ जोड दिएर हामीले त्यही प्रदर्शनीको लागि अघि लागिरहेको छौँ। हामीलाई लाग्छ जुन तरिकाले हामीले सोचिरहेका छौँ त्यो चाहिँ एकदम राम्रो सभ्य र भव्य तरिकाले चाहिँ गर्ने भन्ने एउटा सोच जाँगरको साथ हामी लागिरहेका छौँ। यो बर्खा मासको समय हुन त यो मानो खाएर मरी उब्जाउने बेलामा चाहिँ आदिवासीहरूले चाहिँ यो महोत्सव लगाएर के गर्न आँटेको भन्ने जस्तो पनि हुनसक्ला, तर त्यसमा हामी सम्पूर्ण जात जातिहरू मिलेर आखिरी हामीले यो चाहिँ गर्नुपर्ने हाम्रो संस्कार संस्कृतिको कुराहरू हो। हाम्रो पुरानो चाहिँ कुराहरू, रीतिरिवाजको कुरोहरूलाई चाहिँ जगेर्ना गर्ने हिसाबले चाहिँ हामी अघि बढिरहेका छौँ। त्यसले गर्दा यो चाहिँ हामी तीव्र गतिमा लगाउनेछौँ भनेर हामी सबै लागि परिरहेका छौँ र हाम्रो जनमञ्च पनि धेरै हुनेछ, आउन सक्नेछ। सबै जात जातिहरू चाहिँ पूर्ण तयारीमा भइराखिराख्नु भएको छ र कलाकारहरूको रूपमा हामीले विशेष त हाम्रो स्थानीय कलाकारहरूलाई नै जोड दिएको छौँ, किनभने हामी स्थानीय ठाउँमा स्थानीयवासीहरू नै हामी चाहिँ जोरदारको साथ अघि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले स्थानीय कलाकारहरूलाई चाहिँ तयारी गरेका छौँ। त्यस पछाडि राष्ट्रिय स्तरको कलाकारहरू पनि हामीले मगाएका छौँ। कलाकारको पहिलो दिन हाम्रो चाहिँ ती 18वटा जातिहरूको चाहिँ झाँकी, आफ्नो किसिमको जाति अनुसारको झाँकी चाहिँ त्यहाँ प्रदर्शनी हुन्छ, खानपानहरू प्रदर्शनी हुन्छ र हाम्रो चाहिँ स्थानीय कलाकार चाहिँ विक्रम धिमालको बेजोड प्रस्तुति रहनेछ हाम्रो पहिलो दिन। दोस्रो दिन भनेको हाम्रो स्थानीय कलाकार द्रव्य ब्यान्डको चाहिँ प्रस्तुति रहनेछ। त्यसको बिचमा त्यसको साथमा फेरि चाहिँ हाम्रो अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो हाम्रो चाहिँ यो यही फुस फेस्टिभलसँग नै सम्बन्धित रहेर एउटा चाहिँ हाम्रो राष्ट्रिय स्तरको कलाकार, अन्तर्राष्ट्रिय स्तरकै कलाकार र उहाँ जो चाहिँ यो एउटा खोज अनुसन्धानपट्टिको चाहिँ कुरोहरू, हामी आदिवासी जनजातिहरूको खोज इतिहासको कुरोहरूलाई चाहिँ पहिला हिँडिराख्नु भएको झुमा लिम्बूको चाहिँ बिजोडको साथ यहाँ प्रस्तुति रहनेछ। यो सम्पूर्ण इतिहासहरू औँल्याइदिनको लागि हामीले चाहिँ र यसलाई सफल पार्नको लागि चाहिँ सम्पूर्ण यहाँ रहेको चाहिँ विद्यालयहरूलाई पनि आह्वान गरिरहेको छौँ। किन भन्दा यो चाहिँ एउटा सिक्ने मौका हो। इतिहासको कुरोहरू के हो, हिजो हामीले इतिहास पढेको कुरोहरू र त्यही इतिहासको कुरोहरू हाम्रो जातीय एउटा चाहिँ संस्कार संस्कृतिको कुरोहरूलाई चाहिँ झल्काउनको लागि हामीले महोत्सव फुस फेस्टिभल कार्यक्रम गरिरहेका छौँ। त्यसले गर्दाखेरि पहिलो त यसलाई सभ्य र भव्य बनाउन र यसलाई चाहिँ अवलोकन गर्नको लागि हामीले विद्यालयहरूलाई पनि आह्वान गरिरहेका छौँ र ती विद्यालयको सरहरू पनि विद्यार्थीहरू लिएर सहभागी हुनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। उहाँहरूलाई हामीले निमन्त्रणा गरिरहेका छौँ र यो जति पनि अहिले चाहिँ हामी यो प्रचार प्रसारहरू गरिरहेको छौँ, प्रचार प्रसार गरिदिनु होला र चाहिँ जतिले सुन्नुभएको छ यहाँहरू सबैलाई यो 2 दिनको महोत्सव आएर प्रत्यक्ष रूपमा आफ्नो आँखाले हेरेर यसमा चाहिँ अनुभव गरेर यो चाहिँ यसलाई चाहिँ के भन्छ सफल पार्नको लागि सम्पूर्णलाई आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ आयोजक कमिटीको तर्फबाट र संयोजकको तर्फबाट। धन्यवाद।